ल हेर्नु त साथीहरू, यो मोबाइल थाहा छ तपाईँहरूलाई? को कोसँग छ अहिले पनि यस्तो मोबाइल? गर्नुको ड्रेस चाहिँ ब्ल्याक कलरमा हुनुपर्ने क्या, मेरो विचार। तान तान उता।
म मर्न आँटेको।
राम्ररी। यो मैले यस्तो भाटभटेनी ल्याएको बिस्कुट हेर्नु साथीहरू, कस्तो मिठो हुँदो रहेछ क्या यो, एउटामा तिन तिन। टाइमको भ्लग भनेको 5 मिनट कतिको थियो, आजको पनि त्यस्तै हुने भयो क्या अरे।
Bye bye.
ल बाई, राम्रो जाऊ सुती भयो। घडी छुटेछ उसको, घडी त उसको स्कुल जाँदाखेरि कम्पलसरी उसलाई लाउनै पर्छ। क्यालेन्डर लिएर क्यालेन्डर। हेलो, गुड मर्निङ साथीहरू।
होइन नि, गुल्लुले भनेको सु अड्काइदिस् भनिरहेको थियो।
ल बेडमै, आज चाहिँ बेडमै छौँ। ल ल, अझ किचनमा गएको छुइनँ। गुलु भनेको यो नहाल्नु ल अरे, ल हुन्छ हाल्दिनँ। अझ पनि बेडमै छौँ। लु किचन पनि गएको छैन आज। किन किचन नगएको भन्दाखेरि हिजो चिकन बिरयानी बनाएको थियौँ नि, त्यो अझै छ क्या हो, त्यही तताएर स्कुल खाएर जाने हो, त्यही तताएर खाएर जाने हो।
मम्मी, पेट दुखिरहेछ।
त्यही भएर म अझै नउठेको। अनि कति के भन्दाखेरि मेरो छोरीको हिजो कपाल माथिबाट बाटेको थियो कि, अनि मैले उसलाई कहिले कपाल उति मन पर्दैन नि त, छिटो उठेर कपाल फुकाल है, फेरि कर्ली बस्छ भनेको।
कस्तो भएको यस्तो चाहिँ बनाएको।
सुती सुती कपाल फुकाइरहेको छ सुती सुती। अनि उठेर गर, त्यो सुतेर गरेर नि हुन्छ।
हुन्छ।
म त के गर्नु होला?
अनि अनि नि गुलुलाई नि मैले छ्याके त यस्तो गरेको नि, सु अड्काइदियो अरे, सु अड्काइदियो।
अँ हाल्दिनँ क्या उसलाई चाहिँ, के अरे 5 मिनट आएको छ अरे जोर से, अनि दादाले थिच्दैछ अनि आया मेरो सु अड्काइदियो भन्दैछ। टोइलेट चाहिँ जानु छैन, अनि यो चाहिँ नहाल्नु ल भन्दैछ क्या। ल अब चाहिँ उठ्छु।
अनि तपाईँले भन्नुभयो होइन, तिमी चाहिँ रोक्न सक्छौ अनि ठुलो मान्छेहरू चाहिँ गर्न सक्छ भने। अस्ति
ल कति साह्रो अल्छी भएको भगवान्, के गर्नु होला। ल अब चाहिँ उठ्छौँ ल।
मम्मी, आज स्कुल नजाने।
अब आज के के भइहाल्छ देखिहाल्छ। आज बच्चाहरूको बुक फ्री रहेछ विदाउट ब्याग,
आज त होमवर्क नै हेर्दैन।
यिनीहरू जान्छन् विदाउट ब्याग। अब यो भरे स्कुलबाट आएर चाहिँ धेरै काम छ, धेरै काम छ, काम कहिले नसकिने भयो यो जिन्दगीमा भगवान्, म के गरौँ होला। ल अब भाइ पहिला कि टेक्वान्डो गइसक्यो, अब ऊ आज स्कुल जाँदैन, उसको चाहिँ तल टेक्वान्डोको गेमहरू के के छ अरे।
यो हेर्न मात्र गयो।
हेर भए पनि त
म नि जाने।
तिम्रो त माथि स्कुलमै ऊ छ। ल अब एकछिनमा भेटौँ है त। यो देख्नुभयो, यहाँ उठेदेखि नै बच्चाहरूलाई कराउनु पर्छ।
असिनको नि त छ मम्मी, असिनको नि त छ नि मम्मी।
आया टाउको दुखिसक्यो।
असिन बाजेको नि कम्पिटिसन छ नाइनसम्म होइन? धेरै बोल्छ आ ठुलो मान्छेको बिच आ।
ल अब एकछिनमा अब के के हुन्छ म देखाइहाल्छु। ल ओके, म किचनतिर जानुपर्ने हुन्छ। के हो त यो, के हो यो? ए भगवान्, कति जागर चल्यो त यो। क्यालेन्डर लिएर क्यालेन्डर यस्तो रे। ल आजको माघको कहाँ छ खोइ, यो त वैशाख रहेछ। ल जे होस्, क्युट क्युट क्यालेन्डर रहेछ। उफ, अझै नउठेर यो भूत जस्तै भएर बस्तेको। ल ट्याब लिएर छिरिस होइन, अब यहाँले खुर्कै लिँदै हाल्यो, भरे स्कुलबाट आएर नि
होइन के
फेरि होइन भन् त, तेरो पारा मलाई थाहा छैन त्यसरी गुम्सेपछि। हँ यहाँले
ए अरे
ल अब चाहिँ किचनमा जान्छु साँच्चीकै साँच्चीकै। अब चाहिँ 8 बज्न आँट्यो। मेरो खाएको कसले त्यो भुइँबाट छरेको त्यत्रो?
हाम्रो
ल बच्चाहरूले चाहिँ खान थाल्छ क्या, म पनि यहाँ तौरिकाएर रेडी हुनुपर्ने छ। आज 8 भइसक्यो, पानी पनि नखाइहाल्छ। सिँगा निस्केला नाच त्यसरी मान्छेको बेइज्जत होला।
यतिसम्म।
मेरो छोरोको गीत सुन्नुभयो के? एला छु छेदा छु के भन्यो बुझेन।
सु गरिस् अझसम्म सु गराएको छैन।
गोलो ल हेर्नु त साथीहरू, यो मोबाइल थाहा छ तपाईँहरूलाई? को कोसँग छ अहिले पनि यस्तो मोबाइल? ल यो उहिलेको मोबाइल देख्नुभयो त, अहिलेसम्म नि हामीसँग छ अरे क्या अझै। हाम्रो मम्मीले यति जतन गरेर राख्नु भएको छ देख्नु हो, उहिलेको जमानाको मोबाइल अहिलेसम्म नि हुनु भनेको सानो कुरा हो त। जतन भन्ने चिज त्यस्तो हामीसँग भए भए त उहिले बिग्रिसक्थ्यो होला। बिग्रेर मोबाइल कतिवटा चेन्ज गरेर मैले त्यही देखाउनु खोजेँ। ल है त साथीहरू, हाफ हेयर वास गरेर नि सकिसकेँ। यति गर्दा पनि फ्रेस हुन्छ हौ। ल हाफ हेयर वास गरेँ, इजी हेयर वास। ल फेरि मोबाइलमै झुन्डियो एउटा, एउटा कहाँ झुन्डिने, एउटा मोबाइलमा झुन्डियो, एउटा कहाँ झुन्डिने।
ए मेरो क्यालेन्डर
टोइलेट गइस् सुसु गइस्, सुसु आएन
गएको त सुसु गर्न अघि नै।
कति बेला?
हट, म गर्दिनँ।
के हो त्यो? ए उसको मामुले चाहिँ त्यहाँ ब्रदर सिस्टरको हुन्छ नि त्यस्तो भिडियोहरू देखाएको रहेछ कि अलिक लभिङ केयरिङवाला, किनकि हेजी त त्यस्तो छँदै छैन अफकोर्स, त्यही भएर त्यस्तो देखाइदिएको अलिकति हुन्छ भनेर। छि मबाट त्यस्तो हुँदै हुँदैन है रे, तर छ कतै कतै छ।
यो गर्नु भनेको एउटा चाहिँ दादा
देखाउ त हेजीलाई, देखाउ न
त्यहाँ इमेल फेरि तपाईँको उसमा फेरि यो बनाउनु ल।
हेजीलाई, देखाउ न।
म त के पनि आउँदैन।
म त मोबाइलमा त खेल्छु भन्।
यहाँ यसो यो चाहिँ गुलु, यो चाहिँ हेजी, यो चाहिँ म।
यस्तो छ मेरो बच्चा त, के गर्नै मान्दैन। ल
सुजी मामु, अरे भरे आइपो अनि अरे भरे लिन आउनु अनि त्यसपछि जानु है।
ओहो पागल औरत भन्नु पर्यो।
पागल जा, बाई बाई सरी, Bye bye.
ल बाई, राम्रो जाऊ सुजी भरे।
ल ल हुन्छ ल, बाई बाई।
ल हामी चाहिँ अब स्कुल निस्केको, बहिनी चाहिँ अब अहिले हामी आउँदाखेरि हुँदैन क्या, हस्टेल जाने रे उसको भोलि भाइ बाकी खोइ के इक्जाम छ अरे, त्यही भएर भरे हामी आउँदा बहिनी हुँदैन, त्यही भएर अहिले बाई बाई गरेको हिँडेको।
मम्मी रोक्नु न यो।
छिटो आइज ल। यस्तै हुन्छ र अघि निस्केर जुत्ता लान भन्दा नमान्ने।
मम्मी, हामी अर्को भरे 1 बजे आउँछौँ हो।
आज चाहिँ 1 बजे होला, मम्मी चाहिँ 3-4 बजीतिर हो। ल अब स्कुल हिँडेको ल, अब स्कुलमा त के हुँदैन खिच्ने, तर आज भरे हेरौँ के हुन्छ। ल हुन्छ के त्यो माथि त्यो पसल छ नि हो त्यहाँनिर मेरो छोरोको। यहाँ त हेर, त्यो माथि काम छ भन्छु। यस्तो छ मेरो छोरोको बुद्धि, घडी छुटेछ उसको घडी त, उसको स्कुल जाँदाखेरि कम्पलसरी लाउनै पर्छ, घडी छुटेछ फेरि घडी लाउन गएको छ।
मम्मी भरे लिन आउनु है मलाई।
छुट्टी भएपछि त लिन आइहाल्छु नि।
दादाको के भयो दादाको उसमा लिन आउनु।
ल हुँदैन त्यसरी, कहाँ लिन आउन मिल्छ त नि दादाको उसमा, तिमीलाई लिन आएर।
ल ल नलिन आउनु, नत्र म तपाईँसँगै बस्छु स्कुल।
ल अब चाहिँ हामी हिँडेको, मेरो नि त्यहाँ माथि काम छ क्या, त्यहाँ माथि कुर्छु हेजीलाई पनि। ल हेलो साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ कि आज बुक फ्री हो, बजार सब गयो, अनि यहाँनिर डोनट र आलु तरकारी खाँदैछौँ।
मम्मी
अब यो खाएर म पनि घर जान्छु, हस् घर गएर भेटौँ। ल है त साथीहरू, हामी चाहिँ भर्खर स्कुलबाट आएर पनि यहाँनिर भर्खर ड्रेस चेन्ज गरेर बसेको। मेरो फुच्चे चाहिँ अघि आएको थियो, किनकि आज बुक फ्री डे टिफिनमै छुट्टी हुन्छ नि त, अब हामीले चाहिँ एकछिन बस्नुपर्ने थियो, त्यही भएर म चाहिँ म र अनि यो मेरो पुच्छर हो क्या, यो अघि आइज भन्दा नि जा भन्दा नि मानेन, भर्खर यो मसँग आएको मेरो पुच्छर हो नि त, त्यही भएर। अनि अब मेरो छोरी चाहिँ बाहिर जान लागेको छ, कहिले आउने गुलु, कहिले आउने? मेरो छोरी चाहिँ रिसाएर छ, किन रिसाएको भन्नु हुँदाखेरि अब यो बाहिर जान आँटेको छ, भोलि मात्र आउँछ। अनि उसको यहाँनिर ब्यागमा लुगाहरू, उसको ट्याब अनि चार्जर, बुकहरू होमवर्क सकेर आउने भनेर भारी गरिदिएको छु यहाँ। उसले यो ब्याग नबोक्ने रे, स्कुल जानु लागेको कस्तो देख्यो, म त ब्याग बोक्दिनँ है रे।
प्रोग्राम हुने जस्तो देख्यो।
ओ प्रोग्राम हुन जस्तो देखेर नि उसले यो लगाएको हुडी चाहिँ कसको गुलु, कसको हुडी हो?
कसको न
दादाको हुडी हो क्या नि। यसरी सेफ्टी पिन लगाएर यहाँ पनि सेफ्टी पिन, यहाँ पछाडि चार ठाउँमा सेफ्टी पिन लगाएर लगाइदिएको क्या, जसरी अलिक राम्रो देख्छ नि त उसको दादाको। अनि म र दादा जहिले पनि यही हुडी लाउनु सेम सेम, अरू चाहिँ नलाउनु भनेर भन्दै थियो। अहिले अलिक राम्रो देखिन्छ, त्यही भएर अब त चलनै ओभर साइज लाउने भइसक्यो, दादा होस् कि जेसुकै होस् कि जसको लुगा लाउँदा नि हुन्छ। अब काम धेरै छ, यो फुच्चेलाई नुहाइदिनु पर्ने छ, यति लुगा धुनुपर्ने छ, हिजो पनि यति लुगा धोएको, my God, आज पनि लुगा धुनै पर्ने छ। किन भोलि शनिबार हुँदैन आजै गर्ने भन्दाखेरि चाहिँ नि मलाई चाहिँ जहिले पनि शनिबार चाहिँ अब एक दिन बिदा भएको दिन आरामले बसौँ न भन्ने हुन्छ क्या। अब झन् ढिलो उठिन्छ एक त त्यही हो, अनि एक त ढिलो उठेपछि अनि कति बेला काम गर्ने त्यो उनी हुँदैन, अनि त्यही भएर बरु आजै लुगा धुयो, आजै सबै बच्चालाई नुहाइदियो, आनन्द ढुक्कले बस्यो क्या।
उसले स्प्राइटले ब्याग चलाउनु।
अनि जस अब भोलि आरामले सुत्न पाइन्छ नि, भोलि केही काम छैन भन्ने हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर म जहिले फ्राइडे नै बच्चाहरूलाई नुहाइदिन्छु, अनि लुगा पनि फ्राइडे नै धुन्छु। त्यही हो, हिजो अलिकति अलिकति भन्दा हिजो धेरै धुएँ, हिजो आधी लुगा धोएको छु, अब आज अलिकति बाँकी छ। त्यही हो, भ्लग एडिट गर्नुपर्छ मेन कुरा,
मम्मी मम्मी
भ्लग एडिट गर्नुपर्छ। अब म बच्चालाई नुहाइदिन्छु फुच्चेलाई, किनकि ऊ पनि तल मामुकोमा जाने भनिरहेको थियो, अब जान्छ कि जाँदैन थाहा छैन, अनि त्यही भएर पहिला यसलाई नुहाइदिन्छु, अनि भ्लग एडिट गर्छु, अनि त्यसपछि लुगा धुन जान्छु।
मम्मी
लुगा त राति धुँदा पनि के हुन्न, झन् माथि बत्ती छ र राति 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 धुँदा पनि केही पनि हुँदैन। अब त्यही हो कुरा। ल जति स्कुलबाट छिटो आए पनि त्यही हो टाइम त, के गर्नु यार, कस्तो टाइमले कहिले पनि नपुगेको नपुगेको भन्नु कि खै वेस्ट भएको भन्नु, के गर्नु हो, यस्तै छ जिन्दगी, एउटालाई नाच्न पायो भने पुग्छ। अब त्यति होला, अरू त के भन्नु छ जस। अब ल मेरो फुच्चेलाई नुहाइदिन्छु, लुगा पनि धुनुपर्ने छ साथीहरू हो।
ल बाई बाई गुलु। ल मेरो फुच्ची चाहिँ गइसक्यो, म त्यहाँ माथिसम्म पुऱ्याउनु जानु लागेको छ भाइले चाहिँ। अब मेरो चाहिँ यहाँ काम छ, त्यही भएर म मेरो काममा लाग्छु। के गर्नु, काम साँच्चै आफूलाई हुन्छ, खाना साँच्चै अरूलाई हुन्छ, त्यही भएर आफ्नो काम त गर्नै पर्यो।
न
एउटा यहाँ मोबाइल ट्याब हेर्नु पायो भने उसलाई त छैन, दिनसिन सबै बिर्सिन्छ। ल यो मैले अस्ति भाटभटेनी ल्याएको बिस्कुट हेर्नु साथीहरू, कस्तो मिठो हुँदो रहेछ क्या। यो एउटामा तिन तिन पिस हुन्छ, तर अलिक एक्सपेन्सिभ रहेछ। तिनवटा हुन्छ, कस्तो मिठो हुन्छ क्या यो। डिडेन प्रोनाउन्स गरेर मिलेन, डिडिएन what ever जे भए पनि।
कुन कुनको प्लास्टिक खायो
फेरि एउटा बिस्कुट खान थालेँ। ए यहाँ बिस्कुट ल्याएर राख्नुपर्छ, यिनीहरू एक दिनमै सकाउँछन्, यस्ता छन् यिनीहरू। अस्ति भाटभटेनीबाट ल्याएर राखिदिएको थिएँ। के खोजेँ फेरि तल चाहिँ
होइन क्या, प्लास्टिकहरू हटाउँछु कि कस्तो
यत्रो चक्लेटको प्याकेट छ, बच्चाहरूको त के राख्यो भने चक्लेट चक्लेट थुपार्दै। अझै चक्लेट मोर चक्लेट आउँदैछ कहाँबाट त्यो हेजीलाई थाहा छैन। अझै चक्लेट आउँदैछ हेजी।
पठाएको बाबाले।
कसले भन्नु त?
कानी
कानी पाचीले रे नौ चक्लेट आउँदैछ साथीहरू। अझै अब भरे भन्छु ल, आएपछि कहाँबाट आएको के कताबाट आएको भनेर अनि देखाउँछु भने। ओके फेरि म लुगा धुनलाई आइसकेँ यहाँ माथि। आज फ्राइडे पनि लुगा धुने, भोलि स्याटरडे चाहिँ बरु आरामले बस्नुपर्छ क्या। त्यही भएर यहाँ अब यति लुगा छ, अब यो लुगा म धोइहाल्छु सरासर सरासर। अनि लुगा धोएपछि आनन्द हुन्छ। आज चाहिँ मोबाइलमा मेरो ब्याट्री छैन क्या, त्यही भएर यहाँ अर्को मोबाइल ल्याएको छु क्या, पहिला मेरो पुरानो मोबाइल। गीत सुन्नको लागि, गीत सुन्दै गऱ्यो भने त आनन्द हुन्छ नि त, त्यही भएर अब यो मोबाइल चाहिँ म यहाँ चार्जमा हाल्छु। ल फाइनल्ली लुगा पनि धोइसकेँ। लुगा धोएर के गर्नु, जति धोए पनि सकिँदैन यो, कति भन्नु नि एउटै कुरा। हिजो बिहिबार पनि धोएको, आज शुक्रबार पनि धोएँ। हिजोकै भिडियो जस्तो लाग्छ होला है, म सेम लुगा लगाइरहेको छु, लुगा धोएको छु, त्यस्तै हो। ल ल ल लुगा धोइसकेर के गर्नु, यहीँ एउटा बास्केट खाली, अर्को चाहिँ यहाँ हिजो धोएको लुगा टिपेको। म चाहिँ आइडी कार्ड पनि धुने मान्छे पऱ्यो ल। है आइडी कार्ड यसरी धोएर चट्ट सुकायो, नै छ नि त, त्यही भएर यो वाटरप्रुफ भन्नु कि के भन्नु राम्रै खालको छ। अनि धुँदा पनि केही पनि हुँदैन। मैले कतिचोटि धोइसक्यो, पहिला पोहोरको पनि धोएको थियो, अझै पनि छ त्यो पोहोरको पनि, धोए पनि केही नहुने टाइपको रहेछ क्या, राम्रो खालको। त्यही भएर म चाहिँ आइडी कार्ड धुने मान्छे परेँ ल। फोहोर हुन्छ क्या त्यो डोरीहरू सब कस्तो फोहोर हुन्छ, मलाई घिन लाग्छ नि, म त धोइहाल्छु। ल लुगा धोइसकेँ अब। फाइनली जे गरे नि राति नै हुन्छ हौ, के भएको यस्तो। तर हिजो कस्तो 7 बजे आज के अरे, 7 7:15 त्यस्तै। ल अब म तल झर्छु, यत्रो लुगा लिएर जानुपर्ने छ। यो मैले एउटा कुरा के भन्न आँटेको भन्दाखेरि नि, यो टेक्वान्डोको ड्रेस छ नि, यो टेक्वान्डोको ड्रेस चाहिँ ब्ल्याक कलरको हुनुपर्ने क्या। टेक्वान्डो गर्छन्, भुइँमा लयबुरी गर्नुपर्छ, के के गर्नुपर्छ उनीहरूको। टेक्वान्डोको ड्रेस वाइट आमामा धुनै नसकिने। हिजो छोरोको धोइदिएको थिएँ, आज फेरि भाइको धोएको, आमामा धुनै नसकिने। टेक्वान्डोको ड्रेस चाहिँ ब्ल्याक कलरमा हुनुपर्ने क्या, मेरो विचार। ल ल ल अब म तल झरेको। ओके
हेर हेर भ्लग बनाए के भने भ्लग साथीहरू भ्लग हुन्छ क्या।
त्यो तन्न तान माथिबाट झरेको, आमामा यस्तो फोहोर गरेको रहेछ बेड पनि, उयो तन्न पनि सबै सफा गर्न क्या छिटो,
अब होइन यस्तो
त्यो सफा गर, त्यो तन्न तान उता
म मर्न आँटेको
राम्ररी। यो सबै झार त्यो फोहोर फेरि तन्नै छाड्यो,
अनि यस्तो हुँदैन नि त।
कसरी हुन्छ त्यो गर्नु पर्यो। खालि मोबाइल हेर्नुको धुन। खानासाना पनि खाइयो, आज लुगा धोएको भएर कस्तो भोक लागेको थियो, खाना पनि खाइयो मजाले खुर्सानीसँग अचारसँग। अनि अघि भाँडासाँडा धोएर पनि हामी चाहिँ अघि नै बेडमा आएको, अघि बत्ती पनि मारिसक्यौँ, यहाँ भ्लग पनि एन्ड गरिदिइहालौँ न भन्ने कुरा। त्यही भएर आज त धेरै भ्लगै छैन, आज पनि अस्तिको जस्तो 5 मिनटको थियो। सबसे मेरो कम उसको भ्लग भएको भनेको, कम टाइमको भ्लग भनेको 5 मिनट कतिको थियो, आजको पनि त्यस्तै हुने भयो क्यारे जस्तो लागिरहेछ। ल मेरो फुच्ची चाहिँ छैन, बाहिर गएको छ। यो गुन्डे चाहिँ यहीँ छ, ऊ पनि तल मामुकोमा जाने भनेको थियो, गएन, ऊ पनि यहीँ छ। के भन्छु भनेर कस्तो सोचेको थियो, कस्तो बिर्सेँ। ला के भन्छु भनेर सोचेको थिएँ, बिर्सेँ। यहाँ मैले एयरपोर्ट लगाएर छु क्या, यहाँनिर क्लिक गऱ्यो भने गीत बज्छ, ठ्याक्कै क्लिक भएर गीत पो बजिदिएर। भोलि त शनिबार, आज शुक्रबार नि त। अब भोलि शनिबार त अलिक बेरसम्म सुत्दा हुन्छ, स्कुल हुँदैन। अनि शुक्रबार अब रातिसम्म मोबाइल हेर्नुपर्छ 1-2 बजीसम्म भनेर सोच्यो भने आजै फेरि यति छिटो निन्द्रा लाग्छ। अनि फेरि अब शनिबार ढिलो उठ्ने भन्यो भने फेरि शनिबार यति छिटो निन्द्राले छुट्छ क्या। त्यस्तो को कसलाई हुन्छ, मलाई चाहिँ त्यस्तै हुन्छ। अहिले यहाँ निन्द्रा लाग्ला लाग्ला जस्तो भइसक्यो, त्यही भएर भ्लग चाहिँ इन्ड गरिदिइहालौँ न भन्ने लागेर यहाँ भ्लग इन्ड गर्न आएको। ल अब त्यति नै हो।
अब अरू के, बहिनी पनि आज होस्टेल गएछ। अघि म स्कुलबाट आउँदाखेरि थिएन, ऊ बिहानै नै म जान्छु भनेर भनिरहेको थियो, किनकि उसको भोलि इक्जाम छ, फेरि खै के भाइभा कि के छ अरे, त्यही भएर बहिनी पनि होस्टेल गइसक्यो। यस्तै छ अब, कहिले कता कहिले कता, यस्तै छ, यस्तै छ जिन्दगी। ल, अब चाहिँ म भ्लग इन्ड गरिदिन्छु। ओके, ल, ओके, सबैलाई thank you for watching our videos। अनि हामीलाई धेरै माया गरिदिनु भएकोमा पनि धन्यवाद। अनि सब्सक्राइबर ठिकै ठिकै बढ्दैछ, ठिकै हो यतिको त जस्तो लाग्छ। ल, अब के भन्नु अब। ओके, ल, गुड नाइट। हेजी, गुड नाइट नभन्ने हेजी?
Good night.
अनि?
Good night everyone.
त्यो ब्ल्याङ्केटभित्र गम्मैबाट ट्याब हेर्दैछ। अब यो त झन् कति बेला सुत्छ सुत्छ। ल, okay, good night and have a sweet dream. Thank you for watching. Bye bye.